जय नेपाल, सत्य सेवा सुरक्षा नाम नेपाल प्रहरीको आदर्श वाक्य मूल मन्त्र जप्दै हामी समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत यो वन डढेलो सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्न गइराखेका छौँ र विशेष गरी प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय पश्चिम रुकुमको निर्देशनमा अस्थायी प्रहरी पोस्ट घिउखोलाको चाहिँ आयोजनामा यो कार्यक्रमलाई सम्पूर्ण गर्न गइराखेका छौँ। र विशेष गरी पछिल्लो चरणमा देशका विभिन्न भागहरूमा चाहिँ गर्मी बढेसँगै आगलागीका घटनाहरू बढिराखेका छन्, जसबाट आगलागीबाट ठुलो मात्रामा चाहिँ जनधनको क्षति भइराखेको छ। त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि यो क्षेत्रमा पनि डढेलो नलागोस्, कसैको पनि अकालमा ज्यान नजाओस् र हाम्रो चाहिँ महत्त्वपूर्ण सम्पत्तिहरू हुन्छ वन जङ्गल, त्यो चाहिँ डढेलो नष्ट नगरोस् भन्ने उद्देश्यका साथ हामी तपाईँहरू समक्ष चाहिँ केही कुराहरू संक्षिप्त रूपमा राख्न गइराखेका छौँ। समय व्यस्तताको बावजुद पनि तपाईँहरूले महत्त्वपूर्ण समय दिनुभएको छ। र विशेष गरी आगलागी हुनुको मुख्य कारण चाहिँ बच्चाहरूलाई हामी जुन आगोको स्रोतहरू छ, लाइटरहरू, सलाई काठीहरू दिन्छौँ, जसबाट चाहिँ बच्चाहरूले एउटा खेलौनाको हिसाबले चलाउँदै गर्दा पनि आगलागी हुन्छ भने अर्को चाहिँ आगलागी हुनुको एउटा कारण छ। विशेष गरी हामी जङ्गलको बाटोमा हिँड्दै गरेको अवस्थामा चाहिँ अधिकांश मान्छेहरूले चुरोट जुन स्मोकिङ गर्नुहुन्छ र त्यसको चाहिँ ठुटाहरू ननिभाइकन त्यसको ठुटाहरू जहाँ पाए त्यही फालिदिन्छौँ। त्यसपछि आगलागीको चाहिँ सुरुवात स्रोत त्यहाँबाट चाहिँ उत्पन्न रहन्छ। र कतिपय निजी स्वार्थहरू के छ भन्दाखेरि यो ग्रामीण बस्तीहरूमा, ग्रामीण भेगहरूमा विशेष गरी यो निस्वार्थ व्यक्तिगत स्वार्थ बोक्नुहुन्छ क्या अधिकांश मान्छेहरूले। चाहिँ पशु चौपायाहरू जसले पालिराख्नु भएको छ उहाँहरूले चाहिँ घाँस दाउरा चाहिँ काट्न सजिलो हुन्छ भन्ने उद्देश्यका साथ आगो आफै पनि लगाइदिनुहुन्छ। त्यस्ता चाहिँ कार्यहरू कहीँ कतै गर्नुहुन्छ भने यो समाज विरुद्धको कार्य हो, आपराधिक कार्य चाहिँ गनिन्छ। त्यसैले यो कार्यहरू कसैले पनि नगर्नको लागि हामी सूचित गर्दछौँ र कहीँ कतै त्यस्तो कसैले गर्न लागेको छ भने सूचना दिनको लागि हटलाइन नम्बर 100मा पनि फोन गरेर हामीलाई जानकारी गर्न सक्नुहुन्छ। यो कुराको जानकारीसँगै धेरै कुराहरू चाहिँ आगामी दिनहरूमा अन्य कार्यक्रममा पनि जोड दिनेछौँ र विशेष गरी यो मैले अगाडि जोडेँ जति पनि कुराहरू र यो विशेष गरी तपाईँहरूको चाहिँ ग्यास विस्फोट भइराखेको अवस्था पनि छ। यो किचनमा चाहिँ ग्यासको रेगुलेटर अनिवार्य बन्द गर्नुहोला, किनकि ग्यास विस्फोट भएर पनि धेरै मान्छेहरू मरेको खबरहरू तपाईँहरूले समाचार सुनिराख्नु भएको छ। त्यसैले ग्यासको रेगुलेटर अनिवार्य, खाना पकाउने ग्यासको रेगुलेटर बन्द गर्नुहोला। बच्चाहरूलाई चाहिँ सलाई, लाइटर, काँटीहरू चाहिँ उपलब्ध नगर्ने ठाउँमा, नभेटिने ठाउँमा चाहिँ राख्नुहोला र बाटोमा हिँड्दै गर्दा चुरोट खाने बानी छ भने चुरोटको ठुटाहरू जहाँ पाए त्यहीँ नफालिदिनुहोला। आगलागीबाट बचौँ र अरूलाई पनि बचाउनको लागि सूचित गरौँ। आम सचेत नागरिकको यो पहिचान पनि हो। यो कुराको जानकारी गराउँदै तपाईँहरूको साथबाट म कृष्ण गोसाई बिदा हुन चाहन्छु र संक्षिप्त रूपमा केही कुराहरू प्रहरी वरिष्ठ हवलदार भीमबहादुर चन्दजीले पनि राख्नुहुनेछ र त्यसपछि हामी छुट्टिनेछौँ। Thank you so much. Jay Nepal.
ताली बजाउनु ताली।
धन्यवाद। तपाईँहरूले के भने सबै कुराहरू उहाँले भनिसक्नु भएको छ, त्यही अनुसार तपाईँले कार्यान्वयन गर्नु होला। किन भन्दा हामीलाई जनधनको क्षति हुन्छ, हरेक नोक्सानहरू हुन्छ। किन भन्दा सानो बच्चाहरूले लाइटर पनि राखिदिन्छ, त्यो लाइटरहरू सुरक्षित ठाउँमा नपुग्ने ठाउँमा राख्ने, त्यसकै कारणले गर्दा भोलि किन भन्दा घर परिवार हरेक आगो लागि हुनसक्छ र पूर्ण हुनसक्छ।
भिडियो बनाइदेऊ त लौ।
त्यसै कारणले उहाँले सबै भनिसक्नु भएको छ, त्यसको लागि हामीलाई अलिकति सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद।